नमस्ते सबैलाई। नमस्ते। सुदूरपश्चिममा जन्मे, सुदूरपश्चिमको माटोमा हुर्केँ, त्यही सुदूरपश्चिममाबाट क्रिकेट खेलेँ। यो सुदूरपश्चिमको बड्डो आयो है। र रणनीतिको कुरा भन्दा पनि सबभन्दा पहिला त यो जुन एनपिएल सुन्दैमा आफैमा एउटा अर्कै जोस जाँगर, किनभने चाहिँ म 62 इयर्सको भएको छु र 48 इयर्स त मैले क्रिकेटमै दिएको छु। र त्यो 48 इयर दिँदाखेरि त्यो माटोमा, त्यो माटो छ नि सुदूरपश्चिमको र यो नेपालको माटो, त्यो अहिले पनि मेरो चाहिँ त्यो चाहिँ बदबु होइन, खुसबु आउँछ कि खुसबु। त्यो सबभन्दा ठुलो कुरो चाहिँ हो। जुन चिजमा अहिले जोस आउँछ क्या, किन छिटो छिटो किन छिटो जन्म्यो भनेर। अलिकता अरू 20-25 वर्ष भएको भए त अलिकति खेल्न पाइन्थ्यो नि त। तर म लक्की पनि भन्छु आफूलाई, आफ्नो अगाडि सबै कुरा हेर्न पाएको छु। मेरो फर्स्ट ब्याच हो 1996को, एउटा इन्टरनेसनल खेल्न पाएँ, खेलेँ देशको लागि, साफ गेम हकी खेलेँ। वर्ल्ड कप 2014को क्याप्टन मेरो अगाडि नै हुनुहुन्छ उहाँ, स्वयं असिस्टेन्ट कोच थिएँ। अन्डर 19 चारचोटि आफूले वर्ल्ड कप क्वालिफाई गराएँ। त्यो अहिले फेरि वर्ल्ड कप 2024मा वर्ल्ड कप खेल्यो केटाहरूले, त्यो हेर्न पाएँ। सो त्यो आँखाको अगाडि जति थियो त्यो पाएको छु क्या। र अब एउटा च्यालेन्ज फेरि आएको छ आफ्नो अगाडि, सुदूरपश्चिम रोयल, जुन उहाँहरूले मलाई एउटा विश्वास गरेर टिम दिनुभएको छ र अफकोर्स त्यो म पुरा गर्नेछु। र साथै म के भन्दैछु भने चाहिँ अघि पनि हाम्रो अन पारसजीले, हाम्रो योभन्दा अगाडिको वक्ता दिपकजीले के भन्नुभएको छ भने चाहिँ सपोर्ट, धेरै सपोर्टको धेरै खाँचो हुन्छ। नेपाली फ्यानले अलवेज क्रिकेटलाई होइन सबै गेमलाई चाहिँ माया गर्नुहुन्छ। तर अब पालो छ सुदूरपश्चिम रोयल्सलाई। र आफ्नो मैले भने यो ठाउँ जुन हाम्रो टी सर्ट लगाएर फ्ल्याग लगाएर त्यो ग्राउन्डमा तपाईँ आउनुहोस्, त्यो खेलाडीहरूको हौसला बढाइदिनु होला। यही मेरो सबभन्दा तपाईँहरूसँग प्रार्थना बिन्ती भन्नुहुन्छ यो बड्डाको, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु होला र माया गरिराख्नु होला सुदूरपश्चिम र नेपाली क्रिकेटलाई। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।